www.majjakotv.com रमाइलो छ। ए मेरो हजूर 4 के भएका हुन् अनमोल तयार, टेबलमा आइरहेको छ दर्जनौं स्क्रिप्टको बहार। नायक Sushil Shrestha, handsome looks, body बिल्डिङमा fit, तर खै त सिनेमा चाहिँ हिट। अन्तरे हो अन्तरे, बुलबुलका मुकुन अब बन्दै अन्तरे, अन्तरे वाव, कस्तो होला त उनको झिङ्गे दाव। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको अपडेट्सहरू, मजा मजाको भिडियोहरू हेर्नको लागि तपाईले मजाको टिभी सब्स्क्राइब गर्नु भएको छ? यदि छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। अनमोल केसी, युवा स्टार अनमोल केसी नामै काफी छ। पछिल्लो समय निर्माता निर्देशकको पहिलो रोजाइमा पर्न सफल अनमोल केसी लगभग वर्षमा एक सिनेमा गर्छन्, तर मेहनत लगाएर गर्छन्। सिनेमाले पनि राम्रै व्यापार गर्छ। जे होस् निर्मातालाई राम्रै पैसा हातमा हालिदिन्छन् अनमोलले। ए मेरो हजूर 3 पछि उनी हलमा आएका छैनन् नयाँ चलचित्र लिएर, तर उनको हातमा धेरै चलचित्रहरूको स्क्रिप्ट छ यति बेला। छ माया छप्पकका निर्माता रोहित अधिकारीले बनाउन लागेको दिनेश राउतले निर्देशन गर्ने चलचित्रको लागि पनि अनमोलसँग पहिलो चरणको कुरा भएको बुझिएको छ। अनमोलले यति बेला सिनेमाको स्क्रिप्ट पढिरहेका छन् र रोहितको कुराकानी गर्ने हो भने रोहितले चलचित्र गाजलुमा अनमोललाई लिएर सिनेमा बनाइसकेका छन् र फेरि पनि रोहित अनमोललाई लिएर नयाँ चलचित्र बनाउन चाहन्छन्। यसैबीच झरना थापाले भागवत गीता र ए मेरो हजूर 4 मध्ये पहिला ए मेरो हजूर 4 नै बनाउने भएका छन्। सिनेमा निर्माणको लागि पोस्टको काम पनि स्टार्ट भइसकेको छ र यो सिनेमाको मजाको कुरा चाहिँ के छ भने यो सिनेमामा पनि अनमोल र सुहानाको जोडीलाई नै पुनः देखिने सम्भावना बढेको छ। अनमोलसँग एक चरणको कुराकानी भइसकेको भन्ने छनक स्वयं निर्मात्री झरना थापाले दिएका छन्। एक अन्तर्वार्तामा झरनाले आफूले अनमोल र सुहानाको जोडीलाई नै ए मेरो हजूर 4 मा कास्ट गर्न चाहेको बताइन्। दर्शकहरूले पनि अत्याधिक रूपमा यो जोडीलाई रुचाएको कारणले गर्दा पनि झरना थापाले अनमोललाई नै लिएर ए मेरो हजूर 4 बनाउन चाहन्छन्। चलचित्रको लागि नायिका भने सुहाना नै हुनेछिन्। ए मेरो हजूर 3 सुहानाको पहिलो चलचित्र हो र पहिलो चलचित्रबाटै उनले नेपाली सिनेमामा ग्रान्ड इन्ट्री मार्न सफल भएका छन्। अनमोल र सुहानाको जोडीलाई धेरै दर्शकले पर्फेक्ट जोडी भनेर पनि सम्बोधन गरेको पाइयो र सिनेमाको स्क्रिप्ट र मार्केट भ्यालु दुवैले अनमोललाई नै खोजेको बताउँदै निर्मात्री तथा निर्देशक झरना थापाले अनमोल नै ए मेरो हजूर 4 को हिरो हुने भनेर जानकारी गराएका छन्। त्यस्तै अनमोलको कुराकानी गर्ने हो भने उनको आफ्नै होम प्रोडक्सनबाट बन्ने चलचित्रको पनि अलिकति कुराकानी जोडौँ। उनको होम प्रोडक्सनबाट बन्न लागेको चलचित्र anti hero, cinema anti hero अहिले तत्कालै नबन्ने भएको छ। सिनेमाको लागि उनले अझै तयारी गर्नुपर्ने ठानेपछि सिनेमालाई केही समयको लागि पोस्टपोन गरिएको छ र यो पोस्टपोन अनमोल स्वयंले आफैले गरेका हुन्। त्योभन्दा अघि उनी बाहिरी ब्यानरको चलचित्रमा नै काम गर्ने मुडमा छन्। अनमोल आजकल सिनेमा गर्दा निकै नै विचार गरेर गर्ने गरेका छन्। सिनेमाको स्क्रिप्ट पढ्न र पूर्व तयारी गर्न निकै समय लिन्छन् उनी। सिनेमा गरेको भन्दा पनि नगरेको लिस्ट निकै लामो छ अनमोल केसीको। कति सिनेमा त उनले साइन गरेर पारिश्रमिक लिएर वर्कसपमा समेत सामेल भएर पनि नगरेका छन्, पैसा फिर्ता समेत गरिदिएका छन् र उनलाई सिनेमाले राम्रो गर्दैन भन्ने जस्तो लाग्यो भने लिएको पारिश्रमिक पनि फिर्ता गरिदिन्छन्। पैसाका लागि नै भनेर सिनेमा गर्दैनन् अनमोल केसी। जस्तो चलचित्र धुपौरेको कुराकानी जोडौँ, सामतेन भुटियाले निर्देशन गर्ने भनिएको यो चलचित्रको लागि अनमोलले पारिश्रमिक लिइसकेका थिए, तर अहिले आएर उनले यो सिनेमा नगर्ने भनेर खबरहरू बाहिरिएको छ। यानि कि उनी सिनेमाको वर्कसपमा समेत सहभागी भएका थिए। उनले यो सिनेमाको लागि भनेर होम प्रोडक्सनको सिनेमा एन्टी हिरोलाई पनि पोस्टपोन गराएका थिए, तर अब अहिले आएर उनले धुपौरे नगर्ने भनेर खबरहरू आइरहेको छ। सुन्नमा आए अनुसार उनले धुपौरेका लागि लिएको पारिश्रमिक पनि फिर्ता गरिसकेका छन् रे। तर अनमोलका अनुसार भने यो सिनेमाको फाइनल स्क्रिप्टमा अझै केही परिष्कृत गर्न सकिने भन्दै यो सिनेमालाई पनि केही पछाडि सारिएको हो भनेर उनले जानकारी गराएका छन्। उनका अनुसार सिनेमा नै छाडेको भने होइन रे, केही समयका लागि पछि सारिएको हो रे। लगभग एक वर्ष जति पछि सर्न सक्ने देखिन्छ यो चलचित्र धुपौरे।
त्यस्तै गरेर अनमोलको हातमा यति बेला पारसको स्क्रिप्ट पनि छ। निर्माता माधव वाग्लेले निर्देशन गर्ने भनिएको चलचित्र पारसको लागि अनमोलले स्क्रिप्ट पढिरहेका छन्। उनले सिनेमा गर्छन् या गर्दैनन् त्यो भने अनमोलले फाइनल निर्णय गरिसकेका छैनन्। अनमोलको अगाडि धेरै चलचित्रका स्क्रिप्टहरू छन् यति बेला, तर उनले पहिला कुन सिनेमा चाहिँ गर्ने भन्ने निर्णय भने गर्न सकिरहेका छैनन्। साथमा होम प्रोडक्सनको एन्टी हिरो पनि केही समयका लागि पोस्टपोन भने भएको नै छ। अहिलेको समयका डिमान्डेड नायक अनमोल केसीले अहिलेसम्म होस्टेल, जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टेन र ए मेरो हजूर 3 काम गरिसकेका छन्। अब यसपछि उनको कुन सिनेमा पहिले आउला त, त्यो भने प्रतीक्षाको विषय बनेको छ। अनमोलले जति सिनेमामा काम गरेका छन् उनी आफू मात्रै होइन, सिनेमाका नायिकाहरू र निर्देशकहरूलाई पनि चम्काएका छन्। जस्तो कुराकानी गरौँ उनको सिनेमामा काम गरेका नायिकाहरूको, र नायिकाहरूको कुराकानी गर्दा उनीसँग पेयरिङ, जस्तो नायिका र उनको पेयरिङ र एक्टिङलाई लिएर निकै नै चर्चा भएको हुन्छ जब सिनेमा रिलिज हुन्छ। तर जब उनीदेखि बाहेक ती नायिकाहरूले काम गर्छन् त्यति चर्चा हुँदैन। जस्तो आना शर्माको कुराकानी गरौँ, साम्राज्ञी राज्यलक्ष्मी शाह, सृष्टि श्रेष्ठ, अदिति बुढाथोकी, यी नायिकाहरूको चर्चा अनमोलसँग पेयरिङलाई लिएर निकै नै भयो। त्यसपछि यी नायिकाका सिनेमाले भने कमाल गर्न सकेनन्। साम्राज्ञीका पनि ब्याक टु ब्याक दुई चलचित्रहरूले पानी माग्न पाएनन् भने आना शर्माको त्यसपछि कुन चलचित्र आए, अनमोलसँग काम गरिसके पछाडि कुन चलचित्र आए, कहिले गए, कसैलाई पत्तो समेत भएन। सृष्टिले सिनेमा त गरिरहेका छिन्, तर उनको सिनेमा र एक्टिङले पनि दर्शकको मन जित्न सकिरहेका छैनन्। बरु उनको चर्चा सौगात मल्लसँगको प्रेमले नै बढी भइरहेको हुन्छ। यता अदिति बुढाथोकीको कुराकानी गर्दा अदिति बुढाथोकीले अनमोलसँग सिनेमा गरेको पनि लगभग 2 वर्ष हुन लागिसक्यो, तर पनि अहिलेसम्म उनलाई अर्को नेपाली सिनेमामा देख्न पाइएको छैन। सुहाना थापाको भने अनमोलसँग फेरि पेयरिङ हुने सम्भावना बढी देखिन्छ ए मेरो हजूर 4मा। खासमा अनमोलले अहिलेसम्म नायिका दोहोऱ्याएर काम गरेका छैनन्। यदि ए मेरो हजूर 4मा अनमोल र सुहाना भयो भने पहिलो पटक यो जोडी दोहोरिनेछ सिनेमाको पर्दामा। हुन त पछिल्लो समय अनमोल र सुहानाको पेयरिङको माग निकै नै बढेको पनि छ सिने बजारमा। अब हेरौँ कस्तो होला यो जोडीको प्रस्तुति यसपालि, त्यो भने सिनेमा आएपछि नै थाहा हुनेछ। अनमोल केसीसँग काम गरेका नायिकाको मात्र नभएर निर्देशकको पनि चर्चा हुने गरेको छ। जस्तो होस्टलबाट अनमोललाई हिरोको रूपमा डेब्यू गराएका निर्देशक हेमराज बीसीको कुराकानी गरौँ। होस्टलबाट अनमोलको मात्रै नभएर निर्देशक हेमराज बीसीको पनि निकै चर्चा भयो। अनमोल र हेमराजको त्यसपछि निकै चर्चा चुलियो। उनीहरूले ब्याक टु ब्याक त्यस पछाडि जेरी र गाजलुमा सँगै काम पनि गरे, सबै सिनेमा हिट भए। उनीहरूले हिटको ह्याट्रिक पनि गरे। तर जब हेमराजले अरू हिरोहरूसँग काम गरे सबै सिनेमाहरू ब्याक टु ब्याक फ्लप भए। जस्तो हेमराज बीसीले दयाहाङ र नम्रतासँग सम्बोधनमा, त्यस्तै गरेर आशिरमान देशराज र आना शर्मासँग ग्याङ्स्टर ब्लुजमा, आशिरमानसँगै द ब्रेकअपमा र त्यसपछि निश्चल बस्नेत र स्वस्तिमा खड्कासँग घामट सेरेमा काम गरे। तर यी सबै सिनेमाले पानी माग्न पाएनन्, सिनेमा पुरै वास आउट भए। यसरी हेर्दा हेमराज बीसीलाई पनि अनमोल केसी नै फापेको देखिन्छ। अनमोलसँग काम गर्दा हिट, नत्र बजारमा गाह्रो छ उनलाई हुन फिट भने जस्तै भयो हेमराजको लागि। त्यस्तै अन्य निर्देशकहरू दिवाकर भट्टराई र सुरेन्द्र पौडेललाई पनि अनमोलसँगको टाइअप फापेको देखिन्छ। अनमोल केसी स्वयं भुवन केसीका लागि पनि निकै लकी छन्। जहाँ पनि अनमोललाई सँगै लिएर हिँड्छन् भुवन केसी। बाबु छोरा मिलेर गरेको काम सफल हुने गरेको देखिन्छ। भुवनले एक्लै फाटाफुट्टा फिल्महरूमा काम पनि गर्छन्, बाहिरका कामहरू पनि गर्छन्, तर दर्शकले खासै नोटिस नै गर्दैनन्। यति बेला भुवन केसी मिस्टर नेपाली चलचित्रमा काम गरेका छन् र मिस्टर नेपाली चलचित्र रिलिजको तर्खरमा छ। अब हेरौँ यो सिनेमाले कस्तो गर्ने हो त। तर जे भए पनि नाम एक काम अनेक भने जस्तै अनमोल आफ्नो लागि मात्र नभएर अरूहरूको लागि पनि जो उनीसँग टाइप गर्छन् सबैका लागि लकी साबित भइरहेका छन्। त्यही भएर पनि होला सायद उनका अगाडि हरेक दिन जस्तो सिनेमाको स्क्रिप्ट पुग्ने गर्दछ, त्यो पनि निकै गतिलो पारिश्रमिक सहित। तर पनि अनमोल सिनेमा गर्न भने 100 चोटि सोध्छन्, साइन गरेको सिनेमा पनि चित्त बुझेन भने छोड्छन्, पैसा फिर्ता गर्छन्। तर अब भने अनमोलले कुनै सिनेमा भने पिक गर्नै पर्ने हुन्छ, नत्र भने उनको सिनेमाको पर्खाइका दर्शकहरूलाई निकै लामो समय कुर्नुपर्ने हुनसक्छ। जे भए पनि अनमोलको 2020मा कुनै सिनेमा रिलिज हुनु नै पर्दछ। त्यही भएर पनि अब उनले कस्तो सिनेमा पिक गर्छन् चासोको विषय बनिरहेको छ। खैर जे भए पनि अनमोल केसीलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना। मजाको टिभीमा अब अर्का ह्यान्डसम हिरो जो निकै ट्यालेन्टेड छन्, तर पनि मजाले सिनेमा नगरीमा जम्न सकिरहेका छैनन्, दर्शकले राम्रोसँग नोटिस गर्न सकिरहेका छैनन्। कुरा गरौँ नायक सुशील श्रेष्ठको।
उनका सिनेमाले ठिकठाकै मात्र व्यापार गर्दा पनि उनको हातमा भने कामको अभाव छैन। यति बेला पनि उनी सुटिङमा नै व्यस्त छन्। लभ डायरिजको छायाङ्कनमा उनी व्यस्त छन्। आइतबार गीतको छायाङ्कन गरिएको छ होटल हायत परिसरमा। छम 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 बोलको गीतमा सुशील सहित रुबिना थापा, प्रिज्मा, प्रिन्सी र कमला लगायतले ठुम्का लगाएका छन्। गीतमा अर्जुन पोखरेलको शब्द र संगीत रहेको छ भने दुर्गा खरेल, सुरेश लामा र कमला घिमिरेको स्वर छ। र यस गीतको छायाङ्कन सकाउँदै फिल्मको नयाँ रिलिज डेट पनि तय गरिएको छ। निर्माण पक्षले फागुन 2 अर्थात् भनौँ भ्यालेन्टाइन्स डे फेब्रुअरी 14 लाई रिलिज तोकेको छ। सौरभ चौधरी निर्देशित लभ स्टोरी फिल्ममा सुशील, रुबिना र विश्वजितले मुख्य भूमिका निर्वाह गरेका छन्। सञ्जय लामाले खिचेको यो चलचित्र मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। मधु बास्तोलाको कथा र पटकथा रहेको चलचित्रमा सम्पादक साहिल खान सहनिर्देशकको रूपमा काम गरेका छन्। विनोद सापकोटा निर्माता रहेको यो चलचित्रमा सरोज तुलाधरको सहनिर्माण रहेको छ। सुशील श्रेष्ठ अनि उनको नयाँ चलचित्र लभ डायरिजलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना। अब मजाको टिभीमा फेरि अर्का एक ट्यालेन्टेड अभिनेताको नै कुराकानी जोडौँ। उनको नाम हो मुकुन्द भूषाल। रंगमञ्चका यी कलाकारले अभिनय निकै राम्रो गर्छन्। उनको अभिनयले धेरैलाई कायल बनाउने गरेको छ। र चलचित्र बुलबुल तपाईँले हेर्नु भएको छ भने तपाईँले यो कुरा नोटिस गर्नु नै भएको होला। उनले बुलबुलमा गरेको अभिनयलाई धेरैले निकै खुलेर प्रशंसा गरेका थिए। अब उनै मुकुन्द फेरि नयाँ चलचित्र मार्फत दर्शकमाझ आउने भएका छन्। उनी अनुबन्धित भएको नयाँ चलचित्रको नाम हो अन्तरे। यो सिनेमामा मुकुन्द शीर्ष भूमिकामा देखा पर्दैछन्। चलचित्रलाई सत्यराज चौलागाईले निर्देशन गर्न लागेका हुन्। रेड आइस फिल्म्सको ब्यानरमा बन्न लागेको चलचित्र हो अन्तरे र चलचित्रका लागि मुकुन्द फाइनल भए पनि अन्य कलाकारहरूको भने खोजी भइरहेको नै छ। यो सिनेमालाई राज पण्डित र सुभाष राईले मिलेर बनाउन लागेका हुन्। यसै वर्ष झिङे दाउमा पनि काम गर्न लागेका मुकुन्द चलचित्र अन्तरेलाई लिएर निकै एक्साइटेड देखिएका छन्। बुलबुलबाट पाएको मायामा कुनै कमी नहोस् भनेर राम्रो कथा खोजिरहेको थिएँ, सोही टाइममा अन्तरेको स्क्रिप्ट ममा आइपुग्यो भनेर मुकुन्द भन्छन्। र स्क्रिप्टमा जे लेखिएको छ सो कुरा चलचित्रमा देखाउन सकिने गरी लेखिएको छ। समग्रमा अन्तरे नेपाललाई चाहिएको जस्तै कथा हो भनेर उनले बताएका छन्। अब चलचित्र कस्तो बन्छ, के बन्छ, दर्शकको मन जित्न सफल हुन्छ या हुन्न त्यो भने सिनेमा बनेर सार्वजनिक प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ। खैर, जे भए पनि हाम्रो तर्फबाट भने राम्रो अभिनय गर्ने कलाकार मुकुन्द भूषाल र उनको आगामी चलचित्र अन्तरेलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना। मजाको टिभीको मजा मजाको अपडेट आजको लागि यति नै। मजाको टिभी यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेटहरू तपाईँले सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद भन्दै अर्जुन खयाललाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।